Admission open, admission open, admission open. Gorkhas United Training and Academic Center intake 2025-26मा लिने ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्सको भर्तीको लागि आवश्यक पर्ने पूर्व तयारी तालिम तथा कक्षाहरू यस ट्रेनिङ सेन्टरमा व्यवस्थित तरिकाले सञ्चालन भइरहेको र गराउने सम्पूर्ण महानुभावहरूलाई विदितै भएको कुरा हो। त्यसकारण इच्छुक भाइहरूले छिटोभन्दा छिटो Gorkhas United Training and Academic सेन्टरमा आएर भर्ना गरी आफ्नो भविष्य उज्जवल बनाउनको लागि म यहाँहरूलाई Gorkhas United Training and Academic सेन्टरको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। र यो एउटा नेपालको यस्तो एकमात्र ट्रेनिङ सेन्टर हो जुन ट्रेनिङ सेन्टरमा एउटै कम्पाउन्डभित्र सम्पूर्ण सुविधाहरू व्यवस्था भएको यस ट्रेनिङ सेन्टरमा हजुरहरू एकपटक आएर भिजिट गरिदिनुहोस् र आफ्नो इच्छाले तपाईँ यसमा भर्ना हुनु या नहुनु तपाईँको आफ्नो डिसिजन हुनेछ, त्यसलाई हामी सहर्ष स्वीकार गर्नेछौँ। ल अहिले म ल हजुरहरूलाई म अहिले Gorkha United Training and Academy सेन्टरमा म अफिसमा पस्दैछु। यही हो हाम्रो गेट होइन, हजुरले देख्न सक्नुहुन्छ। र यसरी तपाईँहरू काजी पोखरीबाट कालिका बौद्ध ठ्याक्कै पछाडि आउनु होला। ल गुड मर्निङ सबैजनालाई। र म अब अफिसमा आइपुगेको छु ट्रेनिङ सेन्टरमा। र तपाईँहरूलाई एउटा म के भन्न चाहन्छु भन्दाखेरि ल Gorkha United Training and Academy सेन्टरमा इन्टेक 2025-26को लागि ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्सको लागि नयाँ भर्ना धमाधम खुलिरहेको छ। हजुरहरू छिटोभन्दा छिटो आएर तालिममा जोइन हुनुहोला। र पुरानो भाइहरू, लास्ट इयरको भाइहरू जसको क्राइटेरिया मिट भएको छ त्यो भाइ देखाउन पाउने भाइहरूले छिटोभन्दा छिटो आएर आफ्नो सिट सीमित गरेर के सिट कभर गर्नु र ट्रेनिङ सेन्टर आएर जोइन गरेर छिटोभन्दा छिटो ट्रेनिङमा इन्भल्भ भइहाल्नको लागि मैले जानकारी गराउँछु। र अर्को कुरा, जति नै भाइहरू नयाँ भाइहरू आउनुहुन्छ पहिला चाहिँ तपाईँहरूले सम्पर्क राख्नु होला होइन, तपाईँको डकुमेन्टहरू र आफ्नो चाहिँ नि के छ कुरा काम कुरो डकुमेन्ट सबै लिएर आउनु होला। र तपाईँको मेडिकलको लागि भने यहीँ आइसकेपछि हामीले तपाईँहरूलाई चेक जाँच गर्नेछौँ र दाँतको डेन्टलको लागि पनि तपाईँहरूलाई यहीँ व्यवस्था गर्नेछौँ। यदि तपाईँहरू आफ्नो तरिकाले गर्नुभएको छ भने केही फरक पर्दैन, तर अफिसमा आएपछि हाम्रो तरिकाले तपाईँहरूलाई कुन डेन्टलमा पठाउने भन्ने कुरो पनि त्यो हामी तपाईँहरूलाई बताउनेछौँ भन्दै तपाईँहरूलाई पुनः आग्रह गर्दै नयाँ भर्ना खोलेको जानकारी गराउँछु। धन्यवाद, thank you. Yes, good evening. ल हाम्रो अब न्यू नेक्स्ट इयरको भाइहरू यसरी ट्रेनिङ गर्दैछन्। Gorkha United Training and Academy सेन्टरको न्यू इन्टेकको भाइहरू है, यो सबै नयाँ भर्नाहरू हुन्, तपाईँहरू आउन सक्नुहुन्छ। ल यो Gorkha United Training and Academy सेन्टरको आफ्नै होम ग्राउन्ड होइन, टक्क छ केटा हो। ल साथी गाइज हो आउने। ल यहाँ हजुरहरूलाई टक्क यसरी देखाएँ। ल यो हाम्रो मेन प्रवेशद्वार हो अनि यस्तरी मजाको ग्राउन्ड छ, हजुर आनन्दसँग आएर गर्न सक्नुहुन्छ। प्रशस्त ग्राउन्ड छ ल खेल्नलाई, होस्टेल एरिया त्यहाँ छ, अफिस यहाँ छ होइन, तपाईँलाई कुनै समस्या नै हुँदैन ल, आउनु होला। ल पोखरामा अहिले ग्राउन्डको समस्या छ सबभन्दा होइन, हाम्रो त आफ्नै होम ग्राउन्डबाट व्यवस्थित छ, आउनु होला। ल हाम्रो केटाहरू यसरी भलिबल खेल्दैछन् होइन, गुड गुड। ल ए हेर्नु होला गोर्खा युनाइटेड ट्रेनिङ सेन्टरको आफ्नै होम ग्राउन्डमा यसरी भलिबल खेल्दैछन् केटाहरू होइन। कोही दौडिँदैछन्, कोही यता दौडिँदैछन् होइन। यसको कस्तो छ भने उठेको होला उहाँलाई कि होइन, ठिक छ। सिधा गरेको यसलाई भन्छ हाइपर एक्सटेन्सनको चेक हो यो। यदि हातहरू बाङ्गो छ, यस्तो गोलीगाँठोभित्र पसेर लिँदैन, भाइको ठिकै छ होइन, अहिले त यतिको त लिइरहेको छ। ल ठिक छ। ल अहिले हाम्रो कलर भिजन भइरहेको छ टेस्ट होइन। ल अहिले हामी कलर भिजन चेक गर्न लागिरहेको छौँ होइन, नयाँ भर्ना हुने भाइहरूलाई। यो नयाँ भर्ना भएकोहरूलाई पहिला I test गरेर हामी फर्स्टमा प्री टेस्ट गर्छौँ, त्यसपछि बल्ल भर्ना लिन्छौँ।
अब यो न्यू भर्ना भएको भएर हो होइन, पहिला हामी यसो टेस्ट लिन्छौँ अनि बल्ल इन्ट्री गर्छौँ। यसमा फेल भयो भने त किन खर्च गर्ने भन्ने हिसाबले हो होइन, त्यस कारण यो चाहिँ देख्नै पर्छ ल।
3 5।
पोहोर अलिकति टेक्निक थाहा नपाएर हो क्या, धेरै चाक्लो नलगा हात है, ठिकै छ यसले हानेको यतिको यसलाई जस गराउन सकिन्छ। पोहोरले अलिकति डाइरेक्ट गयो क्या बिचरा। ल टर्निङको लेफ्ट राइट भन्ने है, up down left right. First day entry भएको भाइहरू भर्नाको लागि आएको भाइहरू नि त यति हानिसक्नु भइगयो। यो भाइको हेर्नु त कति राम्रो छ होइन हाने, यो भाइको पनि कति राम्रो छ हाने हेर्नु त। ल अहिले हाम्रो यो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा नयाँ भर्ना अभियान सुरु भइरहेको हुनाले अहिले हामी नयाँ भर्ना भएको भाइहरूलाई यहाँ चेक गराउँछौँ होइन। ल हाम्रो यो सबै नयाँ भर्ना आएको भाइहरू न्यू नेक्स्ट इयरको लागि होइन, सबै हाम्रो टिकटक र मेरो चाहिँ युट्युब च्यानल लाइभबाट आएको भाइहरू र स्याङ्जाबाट आएको हो होइन। टर्निङ कुरा होइन कता फर्केछ भन्ने कुरा। ल अहिले हाम्रो यो लङ डिस्टेन्सको आएको चेक भइरहेछ र यता अर्को भाइहरू पनि पालो पालो छ, यिनीहरू पनि वेटिङमा छ। यो वाला हुन्छ कलरकै लङ डिस्टेन्सको चेक। ल अहिले हामी अब नयाँ भर्ना हुनुभन्दा अगाडि हामी यसरी हेभिङ चेक गर्छौँ कति हान्छ त होइन, उनीहरूको बेसिक कुरोहरू कस्तो छ त्यो अनुसारले हामी चाहिँ भर्ना गर्छौँ। र यता भाइहरू चाहिँ हाम्रो कोही भाइहरूले लेक्चर पनि गरिरहेको छ। ल अब हाम्रो भर्ना अभियान धमाधम सुरु भइरहेछ, हजुर आउनु होला है। आज पनि धेरै भाइहरू आए होइन, तपाईँहरू welcome छ। Gorkha junior training and academy सेन्टरमा नयाँ भर्ना इन्टेक 2025-6 को लागि धमाधम भर्ना चलिरहेको छ ल। अनि होस्टेलको व्यवस्था छ, आफ्नै होम ग्राउन्ड हेर्नुहोस् त टक्क लाएर होइन। तपाईँहरू हेर्नुहोस् त यो भाइहरू पनि जम्मै मेरो टिकटक लाइभ हेरेर हेर्नुभयो तपाईँहरूले होइन, टक्क आउनु होला ल यसरी।
गोर्खास युनाइटेड ट्रेनिङ सेन्टरबाट म पङ्कज बहादुर बोहरा हार्दिक स्वागत गर्दछु। नमस्ते, गोर्खास युनाइटेड ट्रेनिङ सेन्टरबाट म पिटिआई पङ्कज बहादुर बोहरा इन्टेक 25-26मा लिइने ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस भर्तीको पूर्व तयारी तालिमको लागि यस सेन्टरमा धमाधम भर्ना खुलिरहेको जानकारी गराउँदछु। धन्यवाद। हाम्रो सुविधाहरू होस्टेलको व्यवस्था, आफ्नै होम ग्राउन्डको व्यवस्था, अनि एजुकेसनको व्यवस्था, फिजिकलको लागि आवश्यक पर्ने सम्पूर्ण किट्सको व्यवस्था, भलिबल कोर्टको लागि व्यवस्था, फुटबल ग्राउन्डको लागि व्यवस्था, ब्याडमिन्टन कोर्टको लागि व्यवस्था। यी सम्पूर्ण सुविधा भएको कारणले गोर्खास युनाइटेड ट्रेनिङ सेन्टरमा एकपटक भिजिट गरिदिनु होला।
तिमीहरू खुट्टा तन्का, खुट्टा तन्का तिमीहरू।
है टोइलेटमा गएर यसो तर केही गर्नु पर्दैन, यो चाहिँ म्याक्सिमम गर है, यो कसरी सिधा भर्टिकल अनि अर्को साइड वाइज है, अनि यो अर्को यो
राम्रो छ, शाबास शाबास। ठिकै अगाडि फलो गर आशिष सर, फलो गर, त्यसको फलो गर, फलो गर।
के सुरु भयो टाइम।
शाबास शाबास शाबास, छोड।
यो पनि फर्केको नि अर्को अर्को यस्तो गरेर अगाडि आएर तन्काइ नै हुन्छ। अनि स्ट्रेचिङ गर्ने चाहिँ टोइलेटमा है, किनभने भित्र त बाहिर त हल्का मात्रै उस्तो तनक तनक मात्रै गराउँछ कि।
ताने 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 सागर, ताने ताने।
जाने जाने, स्याबास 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 स्याबास। 2 2 2 3 2 4 2 5 2 6 2 7 2 8 2 9 2 10 2 11 2 12 2 13 2 14 2 15 2 16 2 17 2 18 2 19 2 20 2 22 2 23 2 24 2 25 2 26 2 27 2 28।